समालोचक, यस राङभाङ भ्यालीको एकजना साहित्यकार हुनुहुन्थ्यो। उहाँको धेरैवटा पुस्तकहरू, समीक्षा सङ्ग्रहहरू हामी समक्ष छ र उहाँलाई सम्झना गर्दै दीप प्रज्वलन साथै माल्यार्पणको कार्य भइरहेको छ।
बसिएका छन् चट्टान झै तिम्रो मौनतामा। तोडिदेऊ मौनता, तोडिदेऊ यो मौनता, किन बोल्दिनौ? किन बोल्दिनौ, किन बोल्दिनौ, किन विद्रोह गर्दिनौ? तिमीद्वारा नै निर्मित हामी, तिम्रै मनका उपज हामी, किन बोल्दिनौ हे ईश्वरी? किन बोल्दिनौ हे ईश्वरी? खोइ बोले कि हामी बलात्कृत हुँदा, हामीलाई दुख्दा, पोल्दा, रुँदा, चिच्याउँदा, हामी अवहेलित हुँदा, अन्याय पराकाष्ठमा पुग्दा, आवाज खोसिँदा, न्यायालयले कोल्टे फेर्दा, प्रत्यक्षदर्शी तिमी सबै घटनाहरूका, प्रत्यक्षदर्शी तिमी सबै घटनाहरूका, तब किन हे ईश्वरी, किन बोल्दिनौ? सीमा नाग्यो असहिष्णुतालाई। किन आवाज उठाई न्याय दिँदैनौ? किन आवाज उठाई न्याय दिँदिनौ? बोल, बोल, तिमी अब बोल्नै पर्छ, मौन नबस यसरी। आमाहरू डराउँदैछिन् छोरी जन्माउन अब, आमाहरू डराउँदैछिन् छोरीहरू जन्माउन अब। त्राही त्राही भयो हिँड्न छोरीहरूलाई, त्राही त्राही भयो हिँड्न छोरीहरूलाई। 21औं शताब्दीमा महिलाहरू उडान भरेर अनेकन उदाहरणहरू बिछ्याइसके तापनि, उडान भरेर अनेकन उदाहरणहरू बिछ्याइसके तापनि गाउँ घर सहर गल्ली दोबाटाहरू सुरक्षित किन छैनन् अझै? गाउँ घर सहर गल्ली दोबाटाहरू सुरक्षित किन छैनन् अझै? गृह हिंसा, शोषण, अन्याय, अत्याचार, शोषितका आवाजहरू सुनिदेऊ ईश्वरी, सुनिदेऊ हे ईश्वरी र आवाज उठाऊ, उठाऊ आवाज। अन्तर्राष्ट्रिय महिला दिवस साकार हुनेछ तब तब, महिला दिवस साकार हुनेछ तब तब, जब तिमी गर्जिनेछौ काल वैशाखी भएर, जब तिमी गर्जिनेछौ काल वैशाखी भएर, चक्रवती तुफान भएर, सुनामी, अग्निज्वाला, भूकम्प भएर पड्कन र उम्लन पर्छ तिमी, पड्कन र उम्लन पर्छ तिमी, ज्वालामुखी भएर बलात्कारीहरूलाई दण्ड दिनेछौ। अब मौन नबस ईश्वरी, अब मौन नबस ईश्वरी, बोलिदेऊ अब मौन नबस, नत्र सन्देह जाग्नेछ तिमीमाथि, नत्र सन्देह जाग्नेछ तिमीमाथि। कहीँ कतै, कहीँ त्यतै आकाशको संसारमा, कहीँ कतै।
20 तारिक मार्च 2022 को दिन सुनाखारी होमस्टे राङबाङ तामाकोशीको यस रमाइलो प्रेक्षागृहमा प्रत्येक वर्ष हामीले आयोजन गर्दै आइरहेको डिके श्रेष्ठ स्मृति साहित्य पुरस्कार अलङ्करण कार्यक्रममा यहाँ समावेश भएका छौँ। आजको यो कार्यक्रमका कार्यक्रम शिरोमणि स्रष्टा परिवारका अध्यक्ष माननीय सर सिटी बान्तवा आजको कार्यक्रमलाई प्रमुख अतिथिको भार लिइदिनुहुने कविवर ज्ञानेन्द्र खतिवडा सर, उसरी नै आजको यो छैठौँ डिके श्रेष्ठ स्मृति साहित्य पुरस्कारद्वारा पुरस्कृत हुनुहुने मेरा समकालीन साथी डाक्टर संजय बान्तवा, यसरी नै आजको कार्यक्रममा श्रेष्ठ परिवार अनि स्रष्टा परिवार सामूहिक निम्तोलाई आत्मस्वीकृति दिएर आजको यो कार्यक्रममा सहभागी बन्न आउनुहुने सम्पूर्ण अतिथि महानुभावहरूलाई हार्दिक अभिवादन टक्राउँदै म यहाँहरू समक्ष डाक्टर सञ्जय बान्तवाको परिचय सँगसँगै केही दुई चार कुराहरू यहाँहरू समक्ष राख्ने धृष्टता गरिरहेको छु। र विगत वर्ष हामीले आदरणीय सर मदन ओझालाई हामीले जीवनकालिक साहित्य सेवाको निमित्त डिके श्रेष्ठ स्मृति पुरस्कारले पुरस्कृत गरेका थियौँ भनेदेखिलाई यस वर्ष पनि हामीले कोरोना कालको यो पेन्डेमिक समयको कारणले जुरी राख्न असमर्थ बन्यौँ र श्रेष्ठ परिवार अनि स्रष्टा परिवारको सामूहिक सरसल्लाह, परामर्श, विचार विमर्शपछि हामीले निर्णय गऱ्यौँ कि यस वर्ष पनि हामीले यो जुरी मेम्बरको चयनमा असुविधा हुन गएको हुनाले हामी दुवै परिवारको पक्षबाट डाक्टर सञ्जय बान्तवालाई दीर्घकालीन साहित्य साधनाको निमित्त डिके श्रेष्ठ स्मृति साहित्य पुरस्कार 2022 द्वारा सम्मान गर्ने हामीले निर्विवाद निष्कर्षमा पुग्यौँ अनि आज डाक्टर सञ्जय बान्तवालाई यस मञ्चमा हामीले पुरस्कृत गर्न भेला भएका छौँ।
श्रेष्ठ सरस्वती उहाँबाट आरके प्रधान पनि यहाँनिर खदारोपण गर्ने अङ्ग प्रदानको निम्ति म सङ्गीत गर्दछु। आज धन्यवाद। र यसरी नै धन्यवाद गर्दछु। धन्यवाद।
मेरो मिस्टेकहरू पनि हुनसक्ला, म अगावै क्षमा चाहन्छु। र म आजको यस कार्यक्रममा म तिनजना व्यक्तिहरूलाई म यहाँनिर उहाँको विषयमा केही भन्न चाहन्छु। र सर्वप्रथम त आज हाम्रो यस कार्यक्रममा हाम्रा गार्जियन अर्जुन पाजु हुनुहुन्न। आज उहाँको कमी हामीले यहाँनिर महसुस गरिरहेका छौँ। आज बुवाको देहान्त भएको झन्डै 8 वर्ष पनि लाग्यो र आज अर्जुन पाजुले आज हामी प्रत्येकलाई एउटा गार्जियनको रूपमा हामीलाई गाइड गरेर लानुभएको छ। हरेक कुरोमा आज पाजु यस्तो पाजु उस्तो भनेर हामी भन्ने गर्छौँ र उहाँले कुनै समय पनि म व्यस्त छु, म भ्याउँदिनँ है, म यो गर्नु सक्दिनँ, अहिलेसम्म यत्रो अन्तरालमा हामीले कहिले पनि त्यो थाहा पाएको छैन। आज पाजुको यहाँ उपस्थिति नहुँदा आज अलिकति मन नै कस्तो लागिरहेको छ। प्रत्येक वर्ष पाजुलाई यहाँ अगाडि आसन ग्रहण गर्ने एउटा बानी बसिसकेको कारणले गर्दाखेरि आज उहाँको अनुपस्थिति यहाँनिर फिल गरिरहेको छु। र अर्को हाम्रो सदस्य, दोस्रो व्यक्तित्व मालाई म यहाँ सम्बोधन गर्न चाहन्छु। आज बुवाले छोडेको 8 वर्ष लागिसक्यो र आज हामी छोराछोरी जतिजना पनि छौँ, हामीले सक्षम भएको छौँ या भएको छैनौँ त्यो कमीलाई हामीले पुरा गरिदिनुको लागि। तर पनि हाम्रो कोसिस छँदैछ, मन दुखाएर हुन्छ, रिस उठाएर हुन्छ। आज हामीले मालाई जहिले पनि जुन एउटा स्थान दिनुपर्ने हुन्छ, आज त्यो स्थान दिएर हामीले राखेको छौँ। र आज मालाई पनि आज हाम्रो जुन परिवार छ, उहाँको जति पनि छोराछोरी, नातिनी, नाति जति पनि छ, आज ती सबको कारणले गर्दाखेरि नै आज मा पनि यो स्टेजमा आज यतिकोसम्म चाहिँ हामीले बनाउन सकेका छौँ, हामी सक्षम भएका छौँ। र उपस्थित हुने सम्पूर्ण अथवा अति आदरणीय मेरा अग्रजहरूलाई न्यानो अभिवादन टक्राउँदै साथसाथै आजको यस कार्यक्रमको सभाध्यक्षको अनुमति लिँदै हजुरहरू समक्ष म परिवारको तर्फबाट दुई चार शब्द राख्नुपर्ने हुनाले केही भन्न गइरहेको छु। र त्यसभन्दा पहिला आजको यस अलङ्करण कार्यक्रम प्रापक डाक्टर सञ्जय बान्तवाज्यूलाई म अगुवाई शुभकामना यहाँबाट टक्राउँदछु। अनि आजको यस कार्यक्रममा उपस्थिति दिने विशेष गरेर सम्पूर्ण जति पनि आज यहाँनिर हाम्रो निमन्त्रणलाई, श्रेष्ठ परिवारको निमन्त्रणालाई स्वीकारेर आज हाम्रो परिवारद्वारा अथवा श्रेष्ठ परिवारद्वारा आयोजित यस कार्यक्रममा तपाईँहरूले समय दिनुभएकोमा हामी तपाईँहरूलाई मुरीमुरी धन्यवाद दिँदछौँ। र आजको यस भिडमा हाम्रो निमन्त्रणालाई स्वीकारेर आउनुहुने सरसँग मेरो निकै कोही बेला डिस्कस पनि हुन्छ। उहाँ हुनुहुन्छ भोइस अफ दार्जिलिङले सम्मानित हाम्रो अति आदरणीय विनोद सर। उहाँ जहिले पनि कार्यक्रम हुँदाखेरि आज त्यस्तै कारणले गर्दाखेरि जहिले पनि सिलगढीमा हुनुहुन्थ्यो। यसपालि चाहिँ हाम्रो फेब्रुअरी 9मा कार्यक्रम गर्नु नसकेर आज यसपालि मार्चमा गर्दाखेरि आज सरले पनि उपस्थिति दिनुभएकोमा धन्यवाद छ। र म मेरो सम्बोधनमा राख्न चाहन्छु इन्दिरा ओझा माध्यमिक उच्चतर माध्यमिक विद्यालय प्रधानाध्यापक साथसाथै मेरा इन्दिरा ओझा माध्यमिक विद्यालयको सम्पूर्ण परिवार यहाँ उपस्थित दिनुभएको छ, म उहाँहरूलाई पनि धन्यवाद दिँदछु। र आज सम्पूर्णलाई धन्यवाद दिँदै म दुई चार शब्द यहाँनिर राख्न गइरहेको छु। हुन त हामी प्रत्येक वर्ष फेब्रुअरी 9मा प्रोग्राम आयोजना गर्ने गर्थ्यौँ, तर यसपालि परिवार अनि श्रेष्ठ परिवारका सम्पूर्ण सदस्यहरूसँग आज हामीले सल्लाह गर्दाखेरि त्यस बेला अलिक फ्लूहरू एकदमै हैजा बेसी भएको कारणले गर्दाखेरि हामीले त्यस समय कार्यक्रम सञ्चालन गर्न सकेनौँ। र आजको मेरो यो परिवारतर्फबाट मैले दिग्गजहरूको अगाडि यहाँनिर जे जति पनि हामीले गर्नुपर्ने कुरोहरू छ हामी त्यो गरेर जानेछौँ। अनि अब बुवाको नाम यहाँनिर म लिन चाहन्छु। सायद परिवारको सदस्यहरूमा सबैभन्दा कम्ती समय चाहिँ मैले नै बिताएँ बुवासँग, किनभने उहाँ 2014 उहाँ परलोक हुनुभयो। आज छोटो समय मैले उहाँसँग बिताएँ, तर जति पनि मैले समय बिताएँ उहाँलाई एउटा क्लिन पर्सन मैले जहिले पनि पाउन सकेँ। उहाँले कसैलाई कहिले नराम्रो भनेको पनि सुनिनँ त्यति छोटो अन्तरालमा, र एउटा साधारण एउटा जीवन बिताउनु मनपर्ने उहाँ एउटा व्यक्तित्व हुनुहुन्थ्यो। तर एउटा कुरोमा हामी के खुसी महसुस गर्छौँ भने आज बुवाले छोडेर जानुभयो, सदस्य घरमा एकजना सदस्य पनि कम भएर गयो, तर उहाँले जुन छाप छोडेर जानुभयो त्यो छापले आज साहित्यकारहरूसँगको एउटा जुन चाहिँ हाम्रो सम्बन्ध छ, हाम्रो साहित्यकारहरूको एउटा परिवारहरू जुन चाहिँ छ, आज त्यो परिवार बढेर गयो उहाँको छापले गर्दाखेरि। आज पहाड तराई जम्मै जम्मैको जति पनि साहित्यकारहरू हुनुहुन्छ, आज हाम्रो सदस्य एकजना गुमाएर गए पनि उहाँको छाप छोडेको कारणले गर्दाखेरि जुन छाप थियो आज हाम्रो परिवारमा सदस्यहरू आज यति बृहत रूपमा बढेर गएको छ। आज हामी त्यसमा गर्व गर्छौँ। आज उहाँले छोडेको छापले गर्दाखेरि आज जति पनि साहित्यकारहरू आज हाम्रो यस कार्यक्रमले गर्दाखेरि हामी जोडिन अनि गाँसिन गएका छौँ। आज यो परिवार यति बृहत परिवार भएको छ कि आज जहिले पनि हामी बुवालाई सम्झिँदाखेरि आज सम्पूर्ण साहित्यकारहरू जति पनि सदस्यहरू हुनुहुन्छ आज हाम्रो श्रेष्ठ परिवारको एउटा सदस्य हामीले सम्झन थालेको छौँ। र बाँकी त म अब त्यति मलाई यहाँ दिग्गज व्यक्तित्वहरूको अगाडि त्यति मलाई अरू शब्दहरू त मलाई आउनु पनि सकेन। म अलिकति भित्रबाट म अलिकति अलिक कस्तो फिल गरेँ अहिले है, र हजुरहरूसँग म माफी चाहँदै मेरो छोटो वक्तव्य यही शेष गर्छु।